प्रधानमन्त्री केपी शर्मा ओलीको शनिबारबाट सुरु भएको 5 दिने चीन भ्रमणलाई निकै अर्थपूर्ण ढङ्गबाट हेरिएको छ। भारत भ्रमणको औपचारिक निमन्त्रणा पाएका प्रधानमन्त्री ओली भारतभन्दा पहिले चीन जानु र 9 महिनामा दोस्रो पटक चीन यात्रामा निस्कनु संयोग र अर्थपूर्ण दुवै हुन सक्ने अनुमान गरिएको छ। तेस्रो कार्यकालका लागि विक्रम सम्वत 2081 असार 30 गते प्रधानमन्त्री बनेका ओली 81 मङ्सिर 17 गते चीनको औपचारिक भ्रमणमा गएका थिए। त्यसको ठ्याक्कै 9 महिनापछि ओली चीन प्रस्थान गरेका छन्। चीनबाट फर्किएपछि मात्रै ओलीको भारत भ्रमणको औपचारिक घोषणा हुने बुझिएको छ। ओली सङ्घाई कोअपरेसन अर्गनाइजेसन एससीओको सम्मेलनमा भाग लिन भारतभन्दा पहिले चीन गएका हुन् र ओली भदौ 18 गते नेपाल फर्कने कार्यक्रम रहेको छ। 81 असार 30मा प्रधानमन्त्री भए यता ओलीले भारतको औपचारिक भ्रमण गर्न पाएका छैनन्। प्रधानमन्त्रीमा नियुक्त हुने बित्तिकै भारत भ्रमणको इच्छा देखाएका ओलीलाई काङ्ग्रेससँग मिलेर गठबन्धन सरकार बनाएकोमा असन्तुष्ट भारतले पछिल्लो पटक दिएको औपचारिक भ्रमणको निमन्त्रणालाई भने ग्रीन सिग्नलको रूपमा लिएकै बेला भारतभन्दा पहिले दुई पटक चीन भ्रमणमा जानुलाई निकै चासोका साथ हेरिएको छ। उत्तरी चीनको तियानजिनमा आयोजना हुने एससीओ सम्मेलनको उद्घाटन चिनिया राष्ट्रपति सीले गर्दैछन् भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित अन्य मुलुकका सरकार तथा राष्ट्र प्रमुख समेत उपस्थित हुने बताइएको छ। प्रधानमन्त्री ओली जापानी आक्रमण विरुद्ध चीनको प्रतिरोध युद्ध र विश्वव्यापी फाँसीवाद विरोधी युद्धमा विजय प्राप्तिको 80औं वार्षिकोत्सव कार्यक्रममा समेत सहभागी हुने बताइएको छ भने प्रधानमन्त्री ओलीले चीन र रुसका राष्ट्रपति सहित 6 देशका सरकार प्रमुखसँग द्विपक्षीय वार्ता गर्नुका साथै तियानजिनमा हुने एससीओ प्लस शिखर सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम समेत रहेको छ। एससीओ शिखर सम्मेलनको साइडलाइनमा प्रधानमन्त्रीले केही विश्वका नेताहरूसँग भेटघाट गर्ने क्रममा भारत भ्रमण पूर्व भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि हुने भेट अर्थपूर्ण हुन सक्ने विश्लेषकहरूको अनुमान रहेको छ।